हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। र म चाहिँ अहिले काठमाडौँ छु किनभने मेरो चाहिँ एपिएसको इक्जाम छ। हिजो काठमाडौँ आएको, आज बायोमेट्रिक छ अनि भोलि चाहिँ इक्जाम छ।
आज बायोमेट्रिकको लागि हामी ग्वार्को हिँड्दैछौँ।
ग्वार्को जाँदैछौँ।
अब
दसजना पुग्यो?
10 जना भन्नुभएको छ है भाइहरूले मलाई।
हेलो सर, के छ?
तिनजना पनि
ठिक छ, ठिक छ। अब हामी चाहिँ बायोमेट्रिकको लागि हिँड्दैछौँ होइन?
हो, कहाँ बसौँ म?
छोरीहरू बिचमा चारजना राख्नु बाबु, त्यहाँ
चारजना त बस्नै पऱ्यो नि।
पछाडि आउनु
अनि पछाडि चारजना बस्नु कि
त्यसो नगरौँ न।
दोस्त।
खै दिदी,
छोरीहरू बिचमा बस्नु।
हामी चाहिँ गाडीमा चढेर हिँडिसकेका छौँ है। अब चाहिँ ग्वार्को होइन, ग्वार्कोको लागि र हामी 9 जना छौँ गाडीमा।
भाइ नानीहरू हो, त्यो नानीहरू हो
हजुर, खै
तपाईँहरूको मान्छे
सोधौँ न एकचोटि, होइन होला। ल, तिम्रो इक्जामको पूर्व सन्ध्यामा कस्तो छ अनुभव सुनाऊ।
पूर्व सन्ध्यामा एकदम राम्रो छ
बायोमेट्रिक हो नानीहरू।
होइन होइन,
इक्जाम छ।
भन्नु न तिम्रो कुरा राख गाडीबाट।
हाम्रो इक्जाम सेन्टर चाहिँ यही हो। ल, हाम्रो इक्जाम सेन्टर चाहिँ यही हो है। 200 मिटर माथि होमस्टेमा बसियो, अस्तिदेखि आयो।
हजुर,
हाम्रो त फोटो भिडियो आएन त।
आऊ आऊ आऊ, लाइभ फ्ल्यास हालिदिनु पऱ्यो तिमीलाई।
लाइट
के भयो माथि?
हजुर हजुर, ल ल ल,
कति टाइम लाग्छ त यहाँबाट?
जाम भएन भने
त्यो सुन्नै पर्दैन कि।
सुन्नै गर्दैन।
बटर पनि भयो भने त ठिकै हुन्छ, जाम र बटरमा।
म त्यहीबाट तपाईँलाई राखेँ मैले त्यहाँ। छोरी मान्छेलाई राखेँ भने होइन, छोरी मान्छे राखेँ भने लागिसकेपछि ला अङ्कल लाग्यो भन्छ कि
ए
हो।
होइन। छोरा मान्छेहरूलाई कसरी लाग्छ तपाईँहरूले ख्याल गर्नुभयो नि होइन, छोरा मान्छेहरूले ख्याल गर्नुभयो नि।
ए हामीले त ख्याल कति गरिएछ अहिले भाँडामा
ल ल ल,
मेरो भाँडामा
दिनमा
साँच्ची सिरियसली कुरा क्या, बेकार तिन चार चोटि मेरो पानीमा लाग्यो होइन, तिन चार चोटि स्वाटै गयो।
दाजु
अनि छोरा मान्छे भए चाहिँ एटलिस्ट भाइले बाबु दाइ लाग्ला है पछाडि भन्नुहुन्छ के।
कता चढ्ने म?
त्यहाँ दिनमा कति लानुहुन्छ?
हँ?
कति हुन्छ नि दिनमा? कतिचोटि जाने आउने गर्नुहुन्छ? दुईचोटि?
दुईचोटि
त्यहाँभन्दा नपाइने हो कि जाँदैन नहुने हो मान्छे नभएर?
मान्छे पनि हुँदैन, म 3 टिपसम्म हुन्छ।
धेरै भएको दिन 3 हुन्छ।
पहिला त के अरे जुन सिफ्टको त्यही टाइममा जानुपर्ने थियो कि, अहिले त जति बेला गयो नि हुँदो रहेछ।
एपिसोड
सबै कनेक्टिङ र ए टु जेड, म मात्रै स्वतन्त्र। म चाहिँ आफै पढेको, अरूलाई चाहिँ हजुर
कनेक्टिङको भाइ बहिनीहरूलाई मैले काठमाडौँ डुलाइदिएको छु, पशुपतिनाथको मन्दिर दर्शन गराइदिएको छु।
हामी डुलौँला नि त अलिकति।
इक्जाम राम्रो भयो भने डुलौँला अब।
तपाईँ 100% सबैका सातैजना हुनुहुन्छ आफ्नो होइन, चाहिँ पोसिबिलिटी कम हुन्छ बुझ्नु नि के।
हजुर,
सानो गल्ती गऱ्यो भने ठुलो भन्छ नि, यति मिहिनेत गऱ्यो भने 4 बजी 10 मिनट भयो। 3 बजे भने अझ पछि 2 बजे पढेकै। त्यो मान्छेले रातभरि पढेको पढ्ला।
दोस्तहरू कति बेला निद्रा हुन्छ त मैले मेसै पाइनँ कि।
म त रातभरि सुतेन भने पढ्यो
म बेलुका बिउजेर एकचोटि बिउजिँदा ओसोको के के सुन्दै थिएँ, बिहान उठ्दा पढाइरहेको थिएँ।
भनेपछि तिमीहरूलाई हो यार।
हो,
दोस्त त उठ त, उहाँ साथीलाई पढाउँदैछन्, हेर एकचोटि सुन एकछिन।
तिमीले उठाएरै थाहा भएको हो।
अनि
पानी छ अगाडि,
तातेर पढ्यो
अहिले भ्लग गराउनु पर्छ एकदिन।
भलो गराउँदा गराउँदै एकाजनाको
पर्छ पर्छ। तिमीलाई म टाँसेर लिएर हिँड्छु अब त, दुईजनाको होस् न।
नराम्रो जानुभयो भने त कस्तो नराम्रो। गिटारमा सरले कति दिन भात खान्न फेरि
को सरले?
हाम्रो सरले
ए,
सबै पढे पास हुने मान्छे मात्र हुनुहुन्थ्यो भन्नु
यो चोकको नाम के हो दाइ?
लगन खेल भने
ए, लगन खेल।
हामी चाहिँ भैँसेपाटीबाट छिर्दै टक्क लगनखेल आइपुग्थ्यो।
अब कति मिनट? 20 मिनट? यस्तै जाम भयो भने त अझै बढी होला।
15 मिनट लाग्छ
ए,
हजुर
सय सय दामी दामी दामी।
पोखरामा त पठाओ बन्द भयो कि रे?
भन्ने भयो।
अँ, चलाएकोलाई नि पुलिसले समाउँदै लाँदै गरे।
ए
त्यही हो।
काठमाडौँ ललितपुरको मुटु भनेको यही हो।
ए।
गजब छ नि,
मूर्तिहरू
ललितपुरको मुटु।
ललितपुरको मुटु हो।
युरोप अमेरिका मात्र पुग्छ
हजुर
यो म मूर्तिहरू छ नि, युरोप अमेरिका मात्र पुग्छ के।
हजुर, च्यानललाई सब्सक्राइब गर्नु होला अहिले भ्लग हेर्ने हो भने।
त्यो बाहेक अर्को राम्रो कुरो त भन्दै भन्दैन।
उता छ उता मूर्ति।
त्यस पुरानो मूर्तिहरू घर घर
एरिया त्यही हो बाबु। यहाँ
मूर्तिको आशीर्वाद लिँदै लिँदै हिँड त भोलि पास हुन्छ।
ह्यान्डिक्राफ्ट के हातले बनाउने सबै यहाँ हस्तकला।
हस्तकला
इँटा।
तपाईँको यो इँटा छुट्टै इँटा, स्पेसल इँटा हो है, त्यो मन्दिर बनाउने इँटाहरू।
दाइले हामीलाई सिकाउँदै सिकाउँदै हिँड्नुभयो, यसरी नै हामीलाई पढाउँदै हिँड्नु है।
हामीलाई गाइड पनि गर्ने क्या
अहिले हामीलाई गाइड पनि गर्नुभयो एकदम।
यसरी नै काठमाडौँ घुमाइदिनु पऱ्यो मजाले सबै।
आउनु पऱ्यो नि त यो
बाबु सुन्धारा भनेको यही काठमाडौँ
सुन
ल हामी फाइनली सुन्धारामा प्रवेश गरियो।
सुन्धारा छ नि,
पानी त थोपो छैन त भाइ,
हो छैन नि बाबु, अब आएन।
धारा मात्रै, नामको मात्रै धारा।
सुन पनि पित्तल बनाइसक्यो हो।
पितलै हो त्यो, नाम मात्र सुन्नु हो क्या, धेरै पुरानो हुन् क्या यिनीहरू, बुझ्यो।
हजुर,
200-300 वर्षको इतिहास बोकेर बसेको छ।
यो ठाउँमा
ढुङ्गाको मूर्तिहरू हेर,
यिनी घर 200-300 वर्ष कि पछि भत्काएर बनाएको त होइन भाइ।
यो पछि भत्काएर बनायो घरहरू चाहिँ होइन, तर मन्दिर हेर न, मन्दिर
मन्दिरहरू जस्ताको जस्तै रह्यो,
मन्दिरहरू मूर्तिहरू जस्तोको जस्तै हो कि।
मन्दिरहरू 200-300 वर्षको इतिहास बोकेको छ।
मन्दिर पनि चोक चोकमा होला है।
यो घर घरै पछि हुन्छ बाबु यहाँ मन्दिर।
घर घरै हुन्छ है।
अनि हो त, सही, एकदम सही भन्यो।
मन्दिरहरूको सहर भनेर चिनिन्छ प्रायः।
पोखरामा नि हेर्नु न यो नेवार समुदायको घर अगाडि
बिल्कुल बिल्कुल।
काठमाडौँ बाहेक उपत्यकामा भक्तपुर र ललितपुर भनेको मन्दिरै मन्दिर बनेको सहर हो कि।
अँ
हजुर,
हेर ल, चोक चोकै पछि हुन्छ मन्दिर।
काष्ठमण्डप भन्ने
काती राख्नु भनेको
काठमाडौँ भने काठमाडौँमा पऱ्यो बाबु,
हजुर
यो चाहिँ ललितपुर हो बाबु,
यो चाहिँ ललितपुर हो।
हो यो काण्ड के हो यो
यो
यसको अर्को नाम के हो? पुरानो नाम के छ है यहाँको? ललितपुरलाई के भन्छ?
ललितपुर भन्छ, पाटन भन्छ।
हजुर,
पाटन दरबार।
त्यस्तो रहेछ होइन क्यारे चुरामा
च्याट्ट मिलेको। ढोकै खोलेर खोलौँ त बाहिरबाट, अलि बलियो मान्छेले दिदीले। ल धन्यवाद। ल हामी चाहिँ भर्खरै गाडीबाट झऱ्यौँ। ल हुन्छ, हजुरले गाइड गर्नु, हामी हिँड्छौँ नि पछि पछि।
हामी हराइयो भने है।
हेलो हेलो, आयो भने चाहिँ हेलो हेलो।
हेलो हेलो,
अब पानीको कथा भन न एउटा।
पानीको कथा। एकादेशमा पा र नि थियो अरे, पा अनि पा घुम्न गएछन्।
त्योभन्दा पनि बाबा घरकोले केमा हिँड्ने भनेको कहाँ हिँड्छ भन्छ नि त भनेको।
ए घरको राम्रो बाटो हिँड्ने भनेको थिएँ, आउँदाखेरि त कति र धुलो बाटो मात्र। मलाई त ए भयो, अब भयो छोडेन यार।
किन
अब हामी अलि फर्मल उसमा आउनु पऱ्यो नि अफिसियल।
आउनु, वास्तविक रूपमा आउनु पर्यो। सिल्जे सिल्जे होइ म होइन, वास्तविक रूप भन्न मिलेन, आकृति। गाडीले साथै खायो।
गाडीले सातो खाएको छ गाडीहरूले।
कस्तो उल्टोतिर अडाएर हो कि मलाई उल्टो लाग्यो।
उल्टोतिर आएर
हजुर, म कञ्चन सरको चेलै होइन।
के भन्छ। ल हामी चाहिँ
ल हामी त्यही थ्री इडियटहरू चाहिँ भर्खरै भित्र गएर बायोमेट्रिक सकेर आयौँ। पुरो भोलि कति बेला अरे? सेकेन्ड सिफ्ट होइन?
मेरो सेकेन्ड सिफ्ट हो अनि उहाँ साथीहरूको चाहिँ फोर्थ
हामी दुइटाको चाहिँ
मेरो चाहिँ
सिफ्ट हो।
फोर्थ सिफ्ट छ।
4-10 को है।
अब यहाँ बायोमेट्रिकमा के हुन्छ भन्दाखेरि भित्र जाने, लाइनमा बस्ने, लाइनमा बसिसके पछाडि पासपोर्ट र प्रवेशपत्र दिनु पऱ्यो। अनि त्यो दिइसके पछाडि सुन म भन्छु न, दिइसके पछाडि तपाईँको नाम सोध्छ।
हजुरहरू जति
अनि नाम सोधिसके पछाडि दाहिने हातको बुढी औँला र चोर औँलाको ती तीन पटक त्यो मेसिनमा थिच्नुपर्ने हुन्छ। अनि देउरी हातको पनि त्यही, दाहिने हातको पनि त्यही। त्यस पछाडि एउटा कागज दिएर पठाउँछ, यो चाहिँ हामीलाई पढ भनेर रे, रोजगार अनुमति पत्र, इपिएसको संक्षिप्त परिचय हो कि संक्षिप्त परिचय।
संक्षिप्त परीक्षा। अनि त्यसपछि हजुरहरूले अब लास्ट सिफ्टमा इक्जाम छ, कति बेला जाने हो त्यस्तो जिज्ञासा रहेको हुनसक्छ होइन। त्यसको चाहिँ हजुर खानासाना खाएर जति बेला आए पनि हुन्छ, 10 बजेदेखि 5 बजे।
बायोमेट्रिकको लागि चाहिँ जुनसुकै बेला, हजुर हजुर, बायोमेट्रिकको लागि चाहिँ जुनसुकै बेला पनि आउन सकियो। र यो फर्स्ट सिफ्टको पहिला, सेकेन्ड सिफ्टको सेकेन्ड भन्ने हुँदैन, जति बेला पनि आउँदा हुन्छ। र बायोमेट्रिक गरेर जानु होला। हामीहरू चाहिँ बायोमेट्रिक सकेर यहाँ चाहिँ यो होमस्टेमा आइसकेका छौँ। र इक्जामको लागि पनि तपाईँहरूलाई शुभकामना छ। मेरो पनि भोलि नै छ, भोलिको लास्ट सिफ्टमा छ इक्जाम।
र मेरो अनुभवको आधारले पनि एक्जाम त्यति गाह्रो चाहिँ हुँदैन। राम्रोसँग प्रिपेयर गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you. र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।